एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु तपाईँको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि साथीहरू, मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै ब्याड छ। अब चाहिँ बर्खा लागे जस्तो छ। यतातिर चाहिँ पानी हिजोदेखि पर्या पराइ छ, सिम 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 ढुम्मिरहेछ। हेर्नुहोस् न आकाशको अवस्था है, घामको छिट्टा देखाएको छैन, घामको अनुहार देखिएको छैन। अनि अहिले चाहिँ बिहानको 9 8 9 कति बज्यो, 9:06 भइसकेको रहेछ। अनि अहिले चाहिँ मम्मीले खोर सफा सबै गरिसक्यो, काम साम सबै सिद्धिसक्यो। अनि अब बुढा आज चाहिँ अब सुँगुर काटेको नि त, अनि अलिक ढिलो काटाइ भयो, पानी ठुलो परेर बिहान, अनि त्यही भएर दाना पनि ढिलो जानुभयो, लिन जानुभएको छ। त्यसैले आज चाहिँ अलिक ढिलो आउनु हुँदैछ, नभए यतिखेर चाहिँ हामी दाना ल्याएर पनि दिइसक्ने थियौँ है साथीहरू। अनि आज चाहिँ फाइनली 3 दिनपछि आज बल्ल बल्ल एउटा सुँगुर काटियो। अहिले चाहिँ उतापट्टि उता पुलतिर हाम्रोभन्दा 5-6 मिनट पर नै पनि फर्म छ, यता पर भन्ने ठाउँमा, त्यता चाहिँ रोग लागेर त्यहाँको सुँगुरहरू चाहिँ धमाधम अब रोग लाग्छ नि त, एउटा लागेपछि अरूलाई पनि लाग्छ भन्ने हुन्छ नि त, अनि धमाधम सुँगुर काट्न थालेछ। अनि यता चाहिँ मेरो रोकिएर, मेरो राम्रो सुँगुर चाहिँ रोकिएर उतातिर काट्न थालेछ साथीहरू होइन। अनि त्यस्तै छ। अनि अहिले चाहिँ पानी सिमसिम सिमसिम परिरहेको छ। अनि अलरेडी पानी चाहिँ पर्या पराइ छ, घरि ठुलो पर्छ घरि सानो पर्छ त्यस्तै। अनि चाहिँ साथीहरू, अनि अब चाहिँ मेरो चाहिँ काम चाहिँ के के छ अनि कसरी चाहिँ सुँगुरहरू चाहिँ मैले चाहिँ हेरचाह गर्छु होइन, कसरी हेरचाह गर्नुपर्छ सुँगुरहरू भन्दा भन्दा बुढा तल आइपुग्नु भइसक्यो। दानामा चाहिँ यसरी अलिअलि फलफुल आएको हुन्छ नि त साथीहरू, अनि यसरी काट्न पर्छ। पानी रेडी भइसकेको छ, मेरो बुढाले चाहिँ टक्क लगाएर दाना तयार पार्दै हुनुहुन्छ। टक्क लगाएर चाहिँ दाना घोल्ने ठाउँ भयो है, त्यहाँ दाना पानी ततिरहेको छ। आज चाहिँ ठुलो पानी परिरहेको छ, त्यसैले चाहिँ तातो तातो सुँगुरलाई चाहिँ दाना दिनुपर्छ साथीहरू है। चिसोमा चाहिँ तातो तातो दाना दियो भने चाहिँ एकदमै राम्रो हुन्छ सुँगुरहरूलाई। यसरी दाना छान्नुपर्छ होटल होस्टेलको, किनभने चाहिँ कुनैमा टुपिन भन्ने आएको हुन्छ, अनि कागती हो त्यस्तो सबै छान्नुपर्छ क्या, प्लास्टिकहरू पनि आएको हुन्छ नि त, मजाले छानेर मजाले दिनुपर्छ। अब यहाँ छान्दै हुनुहुन्छ मेरो बुढा हस्बेन्ड। अनि यहाँ अहिले भर्खर मात्रै लिएर आएको हामीले चाहिँ दाना, एकदमै हिलो छ साथीहरू, खुट्टा गाह्रो त्यस्तो छ। एउटा गम्बुट किनिदिए यसरी ड्रम ड्रममा दाना ल्याइन्छ है साथीहरू है। अझ सुँगुरहरूलाई दाना हाल्ने बेला भयो साथीहरू। दाउरा चाहिँ बोकिसकेर यहाँ चाङ पनि लगाइसक्यौँ हामीले चाहिँ। हेर्नुहोस् है दाउरा ट्याप्प भएको छ। अब यसले चाहिँ कति थाम्छ थाहा छैन। सुँगुर खोरहरू पनि चडक चिरिक सफा गरिसकेँ मैले चाहिँ। एकदमै ठुलो पानी परिरहेको छ, अनि पानी परेपछि चाहिँ एकदमै सुँगुरहरूको खोरहरू चाहिँ एकदमै हिलो हुने होइन, सुँगुरहरूलाई चिसो लाग्ने हुन्छ। यो चाहिँ मेरो माउ हो, ब्याउन आँटेको माउ। यसको चाहिँ खोरहरू एकदम चिसो, उतापट्टिबाट पानी सबै चुहिन्छ क्या। अनि अब यसको लागि चाहिँ भुसहरू ल्याइराख्नुपर्छ ब्याउने माउको लागि चाहिँ, किनभने चाहिँ अब ब्याउने माउ चाहिँ एकदमै स्याहार्नुपर्छ नि त मजाले। अनि अब यसले बच्चा जन्मिसकेपछि चाहिँ अब बर्खामा बच्चा जन्माउँदा चाहिँ, जाडो महिना र बर्खामा बच्चा जन्माउँदा चाहिँ एकदमै गाह्रो हुन्छ क्या, हिलो ज्यादा हुने, चिसो ज्यादा हुने, त्यही भएर चाहिँ एकदमै स्याहार पुऱ्याउनु पर्छ। अनि अब यसलाई हामीले चाहिँ ओछ्याउने चाहिँ भुस, काठको भुस हो, त्यो चाहिँ टन्नै ल्याइराख्नुपर्छ। अनि बाक्लो मजाले ओछ्याइदिनुपर्छ। अब यसले ब्याउन आँटेको छ साथीहरू, पेट पनि कति ठुलो भएको छ मेरो राति माउले, मेरो राति के यो रातो छ नि, त्यसै यसको नाम मैले राति राखिदिएको। रातो माउले चाहिँ ब्याउँछ, यसले दाना पनि कस्तो मजाले खान्छ क्या, एक ड्रम त खाइहाल्छ क्या। अनि पेट चाहिँ ठुलो छ, अब कतिवटा जन्माउँछ हेरौँ है त मेरो ब्याउने माउ होइन। यसलाई चाहिँ मैले स्याहार सुसार मजाले पुऱ्याइरहेको छु। खोर सफा सफा गर्नु पर्यो, त्यसपछि यसलाई चाहिँ टक्क लगाएर भुस तातो तातो ओछ्याइदिनुपर्छ ब्याएपछि, अहिले नै चाहिँ पर्दैन। अनि त्यही हो, अब पाठाहरूलाई भनेको पाठाहरूको यो भनेपछि अब यो पाठाहरू पनि भन्नु मिलेन, योहरू अब ठुलो भइसकेको, योलाई चाहिँ कटिङकै भन्दा हुन्छ साथीहरू होइन। पाठाहरू भएन यसलाई चाहिँ, यिनीहरू अब रोगसोग पछि हुर्किसकेको सुँगुरहरू है साथीहरू है। अब यिनीहरूलाई चाहिँ दाना मजाले दिएर मजाले पेलेर यिनीहरू चाहिँ अब काट्नुको लागि तयार पार्नु पर्यो। अब यिनीहरूलाई चाहिँ टक्क लगाएर 5 महिना दसैँ तिहारमा निकाल्ने गरी दाना पेल्नु पर्यो। अब चाहिँ दाना हाल्ने बेला भयो, त्यसैले सुँगुरहरू चाहिँ एकदमै ज्यादा कराउँछ क्या, मौधरि कराउँछ। अनि अर्को कुरा भनेको सुँगुर पाल्दाखेरि जान्नुपर्ने कुरा चाहिँ अब त्यही हो, अब दाना मजाले दिने, कस्तो दाना दिँदा राम्रो हुन्छ त्यो दिने। मेरो कुखुराहरू सबै भिजेर लुथुके भइरहेछ। अनि अब ब्याउने माउ यो पनि भर्न चाहिँ लागेको छ साथीहरू, यो बिचको पनि, तर अब 15 दिनपछि थाहा हुन्छ भर्न लाग्यो कि लागेन भनेर, किनभने चाहिँ अब 15 दिनपछि फेरि खोज्छ नि त, त्यही भएर। अनि साथीहरू आज चाहिँ यो खोरको सुँगुर मैले काटेको एउटा, अनि कति केजी भयो भन्नुहुन्छ भने एउटा सुँगुर चाहिँ नसोचेको साटिरहेछ क्या। आजभोलि सुँगुर हेर्दा यति सानो छ, यो हेर्दा 70 केजी पुग्ला जस्तो छ साथीहरू, तर सुँगुरले चाहिँ 90 90 हानिरहेछ क्या साथीहरू। यो खोरको सुँगुरले चाहिँ 90, 89, 88 त्यस्तो पुऱ्याइरहेछ क्या। अनि आजको सुँगुर चाहिँ 93 केजी पुग्यो है साथीहरू। त्यही पनि निखर मासु मात्रै, अब खुट्टा टाउको मैले तपाईँहरूलाई जहिले जहिले भनिरहेको छु नि, गाउँमा जस्तो खुट्टा टाउको त्यस्तो केही मिसाउँदैन क्या, आन्द्रा भुँडी। गाउँमा चाहिँ अब सबै खुट्टा टाउको आन्द्रा भुँडी सबै मिसाएर दिन्छ भने यहाँतिर चाहिँ त्यस्तो हुँदैन। खुट्टा र टाउको चाहिँ पसलेहरूलाई नै नाफा भयो, टाउको चाहिँ 1 केजी दिन्छ, अनि त्यसरी छ। अनि चाटा बाँकी डल्लै बाँकी छ साथीहरू है। अनि अब सुँगुर कटिङको अलिक बलियो बलियो बनाउन चाहिँ दाना एकदमै राम्रो होइन, अलिक उनीहरूले टाइममा खाने बेलामा अलिक धेरै दिनु पर्यो। अनि अर्को कुरा भनेको अब यिनीहरूलाई जुगा परिबस्छ, जुगाको दबाई टाइम टाइममा खुवाउनु पर्यो, किनभने जुगा परेपछि सुँगुर चाहिँ नबढ्ने, टाइम टाइममा खुवाउनु पर्छ। अनि अब पाठाहरू ल्याएपछि पाठाहरूलाई चाहिँ एकदमै धेरै जुगा पर्ने हुन्छ। त्यहाँबाट कुन कुन दबाई खुवाएको छैन, भ्याक्सिनहरू कुन कुन हुन्छ सुँगुरको, त्यो पनि बुझेर होइन लाउनु पर्छ होइन। त्यसरी चाहिँ लायो भने चाहिँ अब सुँगुरहरू राम्रो हुन्छ, रोगहरू काटिन्छ, रोगहरू नकाटिन्जेल चाहिँ सुँगुरहरू चाहिँ अब नबढ्ने होइन, अनि जति खाए पनि नबढ्ने, उनीहरूले दाना पनि थोरै खाने, अनि त्यस्तो त्यस्तो हुन्छ क्या सुँगुरहरू। त्यसरी चाहिँ अब सुँगुरलाई चाहिँ जन्मेदेखि कुन कुन भ्याक्सिन लाइन्छ त्यो चाहिँ मजाले तपाईँहरूले चाहिँ लाउनु होस् भन्छु। अनि त्यही हो, त्यसरी नै हो सुँगुर अब हेरचाह गर्ने चाहिँ। अब जाडो महिनामा अब तातो तातो भुसहरू के केहरू ओछ्याइदिने हो, तातो तातो दाना दिने हो। अनि अब गर्मीमा भनेको अब कतिको गर्मी छ त्यो अनुसार पानी छ्यापिदिने, पानी दिने, दिउँसो डुरमा पानी हालिदिने, किनभने अब एकदमै तिर्खा लाग्छ नि त गर्मीमा, त्यो अनुसारले गर्नुपर्छ। अनि खोरहरू चाहिँ अब त्यही हो, धेरै अब आफ्नो आफ्नो हो। मैले चाहिँ खोर चाहिँ एक टाइम मात्रै सफा गर्छु, अहिले बिहान मात्रै, त्यही भएर दिउँसोभरि चाहिँ मेरो खोर फोहोरै हुन्छ। सुँगुर खोर सकेसम्म 2 टाइम सफा गर्नु सक्नुभयो भने गर्दा पनि हुन्छ होइन। म चाहिँ एक टाइम मात्रै भ्याउँछु, बेलुका भ्याउँदिनँ, किनभने मेरो अरू अरू पनि काम थुप्रो हुन्छ, त्यही भएर बिहान एकताल मात्रै सफा गर्छु। अनि अब त्यही हो, प्रायः सफा गर्नु खोर चाहिँ भन्छ, सफा गऱ्यो भने झन् राम्रो साथीहरू, गनाउँदैन, रोग आउँदैन होइन। त्यही हो, सकेसम्म 2 टाइम गर्नुहोस्, राम्रो हुन्छ। अब चाहिँ म दाना हाल्न गएँ साथीहरू, किनभने दाना हाल्ने टाइम भयो। सुँगुरहरू करायो, बुढाले माथि पाठाहरूलाई दाना हालिसक्नु भयो, यहाँ दाना हालिसक्नु भयो, तातो तातो दाना खान रेडी सुँगुरहरू। फाइनली दाना पानी चाहिँ सकियो, दिदीले पनि हालिसक्नुभयो, मैले पनि हालिसकेँ साथीहरू। तपाईँहरूले मेन कुरा चाहिँ सुँगुर पाल्दाखेरि र पाल्दै हुनुहुन्छ भने चाहिँ मेन कुरा चाहिँ तपाईँहरूले केमा फोकस गर्ने भन्दाखेरि चाहिँ सुँगुरको जुन यिनीहरूले दाना खान्छ त्यसमा चाहिँ हो साथीहरू। किन भन्नुहुन्छ भने अब कस्तो दाना दिँदै हुनुहुन्छ, कति दिँदै हुनुहुन्छ त्यसमा भर पर्छ सुँगुर बढ्नु नबढ्नुमा होइन। किनभने चाहिँ अब सुँगुर पाल्नु मात्रै होइन, अब हेरचाहमा ठुलो उता हेरचाह त अब त्यसै पनि भइहाल्छ, सुँगुरहरू त अब यसै पनि जस्तोमा पनि सुतिहाल्छ, जस्तै ठाउँमा पनि होइन। यिनीहरूलाई भनेको अब मेन कुरा सफा भनेको अहिले अब रोग आउँदा मात्रै हो सफा राख्नु भनेर, नभए त्यस्तो साह्रो सफा पनि चाहिने होइन। तर यिनीहरूलाई मेन कुरा चाहिँ दानामै फोकस गर्ने क्या। यिनीहरूको उमेर हुन्छ, पाठामा यिनीहरूले धेरै खान सक्दैन र पाठाभन्दा अलिक बढेर चाहिँ 4-5 महिनाको हुँदाखेरि चाहिँ यिनीहरूलाई दाना चाहिँ एकदमै जति खान सक्छ त्यो अनुसारले चाहिँ यिनीहरूलाई बाकुलो राम्रो दाना चाहिँ पेल्न सक्नु पर्यो, दिन सक्नु पर्यो। दियो भने मात्रै सुँगुरहरू चाहिँ तपाईँको यस्तो भएर आउँछ, 90-100 केजीको हुन्छ। तर तपाईँहरूको दाना चाहिँ पनेलो, अब भनौँ न हरियो घाँस मात्रै छ होइन, अब सेल्कु मेल्कु मात्रै छ भने चाहिँ तपाईँको सुँगुर यति ठुलो हुँदैन। ठुलो देखिए पनि, सुँगुर ठुलो देखिए पनि मासु खादिलो हुँदैन भित्र क्या, कुनै सुँगुर त्यस्तो हुन्छ होइन। त्यसैले तपाईँहरूले चाहिँ मेन कुरा चाहिँ दानामै फोकस गर्नुपर्छ। किनेर हुन्छ कि जे गरेर हुन्छ, सुँगुर फार्म गरिसक्नु भएपछि चाहिँ दाना चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ। तपाईँहरूले लु हरियो घाँसै दिन्छु म, हरियो घाँसै पाल्छु भन्नुभयो भने ठिकै छ, तर हरियो घाँस मात्रै सथक्कको दिने होइन। त्यसमा के हुन्छ, पिठो हुन्छ कि कुखुराको आन्द्रा हुन्छ कि पिना हुन्छ कि, त्यो सबै हेरेर मिसाएर दिन सक्नुहुन्छ। दियो भने चाहिँ एकदमै सुँगुर राम्रो हुन्छ, मोटो हुन्छ, यस्तो यस्तै हुन्छ है साथीहरू है। अब त्यो पाल्ने कति बेरसम्म राख्ने, कति महिनासम्म राख्ने त्यो तपाईँको हातमा छ। अब छिटै काट्छु, मलाई अब धेरै चाहिएन, 50-60 केजीमै काट्छु भन्नुभयो भने ठिकै छ, त्यतिमै काट्न सक्नुहुन्छ। म अलिक राख्छु, अलिक खर्च गरेर अलिक बढाउँछु, 100 केजी बनाउँछु भनेर राख्नु, त्यो पनि तपाईँको मर्जी है। अब दाना दिए अनुसार सुँगुर बढ्ने हो, महिनामा निस्किने हो। तपाईँले अब राम्रो दाना दिनुहुन्छ, मजाले दिनुहुन्छ भने तपाईँको टाइममा दाना सुँगुर निस्किन्छ, मतलब भनौँ न धेरै भनेको 8-9 महिनामा निस्किन्छ, कटिङको बन्छ। तर तपाईँहरूले अब दाना टाइममा नदिनु हुने, दाना अलिक नराम्रो दाना छ भने तपाईँको सुँगुर टाइममा निस्किँदैन है, त्यस्तो हुन्छ साथीहरू है। सुँगुर पनि अब मेन चाहिँ अब दानै हो, दाना पुऱ्याउनु सकियो भने राम्रो हुन्छ सुँगुर, छिटो निस्किन्छ, मोटो हुन्छ। दाना छैन भने तपाईँको सुँगुर राम्रो हुँदैन। त्यो चाहिँ अब मैले यत्रो वर्ष पालेर मलाई अनुभव भएको। अब यहाँ हेर्नुहोस् न, यो सुँगुरहरू, यो कटिङको सुँगुरहरूलाई मैले अलिक धेरै दानामा पेलेको, मतलब भनौँ अलिक दाना यिनीहरू जति खान सक्छ त्यति दिएको। अनि अब दाना प्रशस्त छैन मसँग पनि, हामीसँग पनि। अनि यिनीहरू यो अलिक सानो खालको चाहिँ अलिक थोरै नै दिएको। यिनीहरूले खानु त खान्छ, तर यिनीहरूले चाहिँ अलिक मतलब भनौँ न, यिनीहरूले यो कटिङकोलाई खाने भन्दा पनि यिनीहरूलाई चाहिँ अलिक मैले थोरै दिएर चाहिँ यिनीहरू सुँगुर चाहिँ यस्तो भएको। सँगैको साथी हो यिनीहरू साथीहरू, सँगैको हो, अलिक सानो थियो र यिनीहरूलाई छुट्याएर राखेको, तर छुट्याउँदा छुट्याउँदा यस्तो भयो क्या। अनि अब यिनीहरूसँग यो कटिङको भइसक्यो, यिनीहरू काट्ने बेला भइसक्यो, यिनीहरू छैन। हेर्नुहोस् न, यस्तो हुन्छ क्या तपाईँहरूको दाना राम्ररी दिनु भएन भने चाहिँ के। अनि अब जुगा पनि पर्न सकेको हुन्छ। मेरो सुँगुरहरूलाई चाहिँ जुगा, यिनीहरूलाई चाहिँ जुगा एकदमै परेको होला, त्यसैले पनि नबढेको हुनसक्छ कुनै बेला है। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सबै कुरामा एकदमै ध्यान दिनुपर्छ। आजलाई चाहिँ यति नै साथीहरू, अब फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.